फ्री एप ट्युटोरियलमा तपाईलाई स्वागत छ। हामीलाई थाहा छ कि एन्ड्रोइड एप बनाउनको लागि हामीलाई एन्ड्रोइड आइओएस को ल्याङ्ग्वेजहरू सिक्नुपर्छ, एन्ड्रोइड स्टुडियोहरू सिक्नुपर्छ, जावा, सी, C++। तर बिना कोडिङको एप कसरी बनाउने? विश्वास गर्नुहोस् 100% तपाईँको एप बन्छ यदि यो भिडियो तपाईँ सुरुदेखि अन्तिमसम्म सही तरिकाले हेर्नुभयो भने। जस्तै मैले आफ्नै एप बनाएको छु, त्यसै गरी यदि कुनामा हेर्नुहुन्छ भने यहाँ कसरी एप लेखेको छ यसमा क्लिक गर्नुहुन्छ भने अर्को विन्डो ओपन हुन्छ। त्यसपछि उसले डाइरेक्ट तपाईँको भन्छ यो एप तपाईँ कहाँ सेभ गर्न चाहनुहुन्छ भनेर सोधिहाल्छ। जस्तै म यसलाई डेस्कटपमा सेभ गरिदिन्छु भने भइहाल्छ यो सेभ। अब जस्तै तपाईँ मोबाइलमा यसलाई चलाउन सक्नुहुन्छ। यो एन्ड्रोइड एप हो, त्यसैले यो मोबाइलमा चल्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ एप डाउनलोड भइसक्यो। अब हामी पनि सिकौँ कि कुनै पनि एप कसरी बनाउने, बिना कोडिङको कुनै पनि झन्झट हुँदैन। तपाईँ मात्रै 5 मिनटमा तपाईँ एउटा एप बनाउन सक्नुहुन्छ। ल, त्यसको लागि तपाईँले सबभन्दा पहिले जानुपर्छ appgeyser.com मा। यो चाहिँ नोट गर्नुहोस्, यहीँ जानुपर्छ, ठिक छ। त्यसपछि तपाईँले इन्टर गर्नुहोस्। मोबाइलमा पनि सेम तरिका छ, मोबाइलमा पनि तपाईँले यही वेबसाइटमा जानुपर्छ, क्लिक गर्नुहोस् अनि लगइन हुन्छ। गुगलबाट गर्न सक्नुहुन्छ, जिमेलबाट गर्न सक्नुहुन्छ, इमेलबाट गर्न सक्नुहुन्छ, फेसबुकबाट गर्छु। अब त्यसपछि तपाईँले यहाँ चुज गर्नुपर्छ तपाईँको इमेल या फोन नम्बर जे छ त्यो तपाईँ यहाँ दिइहाल्नुहोस्। त्यसपछि यहाँ तपाईँले आफ्नो फेसबुकको पासवर्ड, त्यसपछि तपाईँले तल गएर लगइन भन्नेमा बटनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको यस्तो विन्डो ओपन हुन्छ। यदि तपाईँ कुनै एप बनाउनु भएको छ भने यहाँ तपाईँको एप आउँछ, यहाँ एप आउँछ, बनाउनु भएको छैन भने यहाँ आउँदैन, यहाँ खाली हुन्छ। त्यसपछि तपाईँ के गर्नुहोस्, क्रिएट एप जहाँ लेखेको हुन्छ तपाईँ त्यही क्लिक गर्नुहोस्। यहाँ तपाईँ कुन प्रकारको मलाई एप बनाउनु छ, एन्ड्रोइड एप हो यो, त्यो कुन प्रकारको एप बनाउनु छ तपाईँ यहाँबाट चुज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ अरू यहाँ गएर अलमा यो पपुलर हो, यो सब बढी बन्छ भनेको पपुलर हो, यो न्यूमा के आएको छ, वेबमा कुन कुन छ, मिडिया, कन्टेन्ट, अलमा क्लिक गर्नु तपाईँहरूले धेरै पाउनुहुन्छ एपको डिजाइनहरू। त्यो कुन बनाउनु छ, मेसेन्जर बनाउनु छ, वेबसाइटको बनाउनु छ, ब्राउजर बनाउनु छ। अहिले म तपाईँलाई एउटा डेमो हेर्नको लागि म हजुरलाई वेबसाइटको हेराइदिन्छु। अब यहाँ तपाईँले के भन्छ, सुरुमै भन्छ कि वेबसाइटको युआरएल यहाँ दिनुपर्छ। अब म के गर्छु भने जुनबाट तपाईँ एप बनाउनुहुन्छ म त्यसकै यहाँ युआरएल दिइहाल्छु र यो एप म तपाईँको लागि क्रिएट गरिदिन्छु र यही एपबाट तपाईँहरू गएर आफ्नो एप पनि बनाउन सक्नुहुन्छ। त्यसको लागि मैले यहाँ युआरएल पेस्ट गरिसकेँ, www.appgeyser.com। त्यसपछि तपाईँले यहाँ कलर फिल गर्न सक्नुहुन्छ, म यसलाई ब्लू राखिदिन्छु। त्यसपछि नेक्स्ट ठाउँमा क्लिक गर्छु तल गएर। अब तपाईँले एपको नाम के दिन सक्नुहुन्छ, जस्तै मैले जुनसुकै एप बनाउँछु त्यसको अगाडिमा स्काई लगाइदिन्छु, त्यसपछि त्यो एपको नाम दिन्छु। जस्तै क्रिएट फ्री एप नाम यसको दिएँ, यो एपको नाम हो। त्यसपछि म नेक्स्ट गर्छु। अब डिस्क्रिप्सनमा के लेख्नु, जस्तै म लेखिदिन्छु हेलो फ्रेन्ड्स, एप यस्तो मैले यसको नाम दिइसकेँ, hello friends welcome to Sky create free app. अब मैले के गर्छु, नेक्स्टमा क्लिक गर्छु। त्यसपछि यहाँ तपाईँले एपको आइकन चुज गर्न सक्नुहुन्छ, तपाईँले कस्तो आइकन राख्न चाहनुहुन्छ, अपलोड पनि गर्न सक्नुहुन्छ। डिफल्टमा तपाईँले यो आइकन दिँदैछ, म के गर्छु कस्टम गर्छु र यहाँ जान्छु, यहाँ म लेख्छु एप आइकन। म यो एप एन्ड्रोइड आइकन चुज गरिहाल्छु, यसलाई म सेभ गर्छु, डेस्कटपमा गरिहाल्छु। त्यसपछि यहाँ सेभमा क्लिक गर्छु। अब म फेरि यहाँ जान्छु, अपलोड गर्छु त्यो आइकन, डेस्कटपमा त्यो आयो यहाँ।
ओपन गरेँ, कस्टमाइज गरिहाल्छु अलिकति। आइकन सेट गरिसकेपछि तपाईँले नेक्स्टमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले क्रिएटमा क्लिक गर्नुहोस्। तपाईँ यहाँ माथि हेर्न सक्नुहुन्छ स्काई क्रिएट फ्री एप आइसक्यो। एडिट गर्न चाहनुहुन्छ एडिट गर्नुहोस्, होइन भने यसलाई कट गरिदिनुहोस्। त्यसपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, पब्लिस गर्न सक्नुहुन्छ, मोनिटाइज गर्न सक्नुहुन्छ, फेरि त्यसलाई एडिट गर्न सक्नुहुन्छ, ब्याकअप राख्न सक्नुहुन्छ, धेरै अप्सनहरू छ यो ड्यासबोर्डमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले तल जानुहुन्छ भने त्यहाँ डाउनलोड गर्नु पर्यो, पब्लिस गर्नु पर्यो भने प्ले स्टोरमा यहाँबाट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले $25 तिर्नुपर्छ। अहिले नगर्ने पब्लिस, हामी के गर्ने, आफ्नो युजको लागि डाउनलोड गर्ने। डाउनलोडमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यहाँ क्लिक गर्नुहोस्। डाउनलोड गरिहाल्छु, डेस्कटपमा डाउनलोड गरिहाल्छु। सेभमा यहाँ जुन यो हेर्दै हुनुहुन्छ यो लिङ्क, यो नै तपाईँको एप एकाउन्ट। जस्तै यसलाई के गर्छु, यो लिङ्क सेयर गर्छु आफ्नो एन्ड्रोइड फोनमा र म यो लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिन्छु ताकि तपाईँहरू त्यहाँबाट डाउनलोड गरेर यही एपबाट तपाईँहरू अर्को एप बनाउन सक्नुहुन्छ। मैले स्काइपबाट त्यो लिङ्क आफ्नो मोबाइलमा पठाउँदैछु। यहाँ हेर्नुहोस्, नेक्स्ट गरिदिन्छु। त्यसपछि म तपाईँलाई त्यो एपलाई मोबाइलमा इन्स्टल गरेर हेराइदिन्छु।
म के कसरीको यो खोल्छु, त्यसपछि यहाँ म हेर्छु। आइसक्यो त्यो एपको आइडी। अब म यसलाई क्लिक गर्छु। अब यसले क्रोमबाट ओपन हुन्छ, जस्ट गर्छु। ओके, अब हेर्नुहोस् यसले के भन्छ, this type of can be harm your device. हेर्नु यस्तो किन भन्छ भने जुन यो एप हो यो त प्ले स्टोरमा छैन अहिले। अब हेर्नुहोस्, जब म प्ले स्टोरमा राख्दिनँ भने त्यहाँबाट गुगलको कुनै फाइदा छैन। यदि यो एपलाई मैले यदि प्ले स्टोरमा राखिदिएँ भने त्यहाँबाट गुगललाई पनि फाइदा हुन्छ। त्यसैले यो एपमा यस्तो समस्या हेराएको हो, त्यसमा केही हुँदैन। यसबाट धेरैजनाले यो एप युज गर्दैछ, त्यस्तो केही हुँदैन। तपाईँ ओके गर्नुहोस्, त्यसपछि ओपन गर्नुहोस्। त्यो एप हेर्नुहोस् छिटो डाउनलोड भइसक्यो। यसलाई इन्स्टल गर्नुहोस्। थोरै एमबीको हुन्छ, एकदम थोरै एमबीको हुन्छ। यो ब्लक बाय प्ले प्रोडक्ट भन्छ। तपाईँले ओके नगर्नुहोस्, इन्स्टल एनिवे गर्नुहोस्, किनकि यो प्ले स्टोरमा छैन। मैले अघि नै भने तपाईँले यदि यो एप प्ले स्टोरमा राख्नुहुन्छ भने तपाईँलाई $25 पे गर्नुपर्छ। म डन गर्छु, त्यसपछि म यसलाई ओपन गर्छु। अब यति हो स्काई क्रिएटर एप। हेर्नुहोस् त यहाँ आइसकेको छ नि, स्काई च्याट छ, स्काई ब्राउजर छ, स्काई फोटोसप छ, धेरै छ। यो सब त्यहीबाट मैले बनाएको एप बनाइदिएँ, जुनबाट तपाईँहरू गएर आफ्नो एप बनाउन सक्नुहुन्छ। मैले त्यो एप ओपन गरेँ। अब हेर्नुहोस्, यो कुरा त मैले तपाईँलाई अघि नै भनिसकेँ। यहाँ हेर्नुहोस् लगइनको अप्सन आयो। यहाँ हेर्नुहोस् क्रिएट now for free आयो नि। तपाईँ लगइन गर्नुहोस्, क्रिएट now for फ्रीमा क्लिक गरेर एपको डिजाइन चुज गर्नुहोस् र एप बनाउनुहोस्। त हस् साथी, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरेर बताउनुहोस्। कुनै ठाउँमा यदि कुनै प्रब्लम आयो भने हामीलाई कन्ट्याक्ट गर्नुहोस्, हामी तपाईँलाई हेल्प गर्छौँ। र यो म युट्युब च्यानल तपाईँहरूकै सहयोग गर्नको लागि बनाएको हो। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरिदिनुहोस्, ताकि यस्तै अझै राम्रो राम्रो भिडियोहरू ल्यायो भने त्यो तपाईँनिरै छिटो जाओस्, सबैभन्दा पहिले जाओस् भन्नको लागि त्यो चाहिँ गरिदिनुहोस्। यदि अर्को कुनै एप बनाउनु छ, जस्तै मेसेन्जरहरू, ब्राउजरहरू, लाइक जुन एपमा तपाईँलाई कुनै समस्या छ तपाईँ कमेन्ट गरेर भन्न सक्नुहुन्छ। जति पनि मेरो एपहरू छ म त्यसको लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँहरू पनि त्यसलाई युज गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।
यदि तपाईँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस्। यो रातो बटनमा क्लिक गरी सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसपछि यो बेल आइकनमा क्लिक गरी आगामी दिनमा आउने सबै भिडियोहरूको नोटिफिकेसन सजिलै पाउन सक्नुहुन्छ। त्यसै कारण यसलाई अन गरिदिनुहोस्।